दर्शकवृन्द, धरहराको ढोका हाल्ने काम भइरहेको।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी धरहरामा छौँ। धरहरा पुनर्निर्माणको काम लगभग लगभग सकिन लागेको छ र यसै विषयमा धरहरा के कति बन्यो, उद्घाटनको दिनसम्म कति सम्पन्न हुन्छ कि हुँदैन लगायत विषयमा हामी रमन कन्स्ट्रक्सनका कार्यकारी निर्देशक रमन महतोसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्ते।
सर, यो अब उद्घाटनको दिन नजिकै छ होइन, सबैले पहिलेको जस्तै धरहरा कति राम्रो बनेको भनेर सबैले भनी पनि रहेछन्, के छ सर यसको प्रगति?
प्रगति अब करिब हामी अन्तिम चरणमा छौँ होइन। अब पर्सि 11 गते शनिबार के अरे उद्घाटनको कार्यक्रम छ। अब टाइम हामीसँग धेरै छैन, यहाँ सरसफाइको काम हुँदैछ र अझै पनि कन्स्ट्रक्सनका एक्टिभिटिजहरू धेरै चलि नै राखेको छ। भोलि भनौँ न, भोलि करिब राति 12 बजे, मतलब पर्सि उद्घाटन हुनुभन्दा आधी घन्टासम्म अगाडि पनि हाम्रो सरसफाइ चाहिँ चलि नै राखेको हुन्छ। जति जे जति म्यानेज हुन्छ हामीले गरेर होइन, यसलाई चाहिँ अब के अरे उद्घाटनको लागि चाहिँ फुल्ली रेडी बनाउँछौँ यसलाई।
भनेपछि अहिले एकदम प्रेसरमा काम गरिरहनु भएको छ हजुर।
अवश्य, किनभने हामीले 24 घन्टै काम गरिराखेको छौँ। 24 घन्टा मात्रै नभएर हाम्रो सिफ्ट पनि ओभरल्याप गरेर काम गरेको छौँ यहाँनिर। के अरे बिहानको सिफ्ट र रातिको सिफ्टलाई बिचमा ओभरल्याप गरेर पनि काम गरिराखेको छौँ र करिब अहिले कामदारहरू अहिले 350 भन्दा बेसीको हाराहारीमा यहाँ छ। र के अरे अब भोलि साँझसम्म यो करिब हामीले यो टावरको मेन काम सबै सिद्धाउँछौँ होइन। र त्यसपछि सरसफाइको काम चाहिँ हामीले एक दिन यहाँ 12-15 घन्टा लगाएर सरसफाइ गरेर यहाँ स्टेज बनाउने, उद्घाटनको लागि स्टेज बनाउने काम भइराखेको छ। र त्यो लगायत अब अरू रहल पहल कामहरू चाहिँ सरसफाइ चलिरहेको छ अहिले।
भनेपछि भोलि साँझ आम नेपालीले ठरिएको सग्लो राम्रो धरहरा देख्न पाउँछन्।
करिब करिब अब ठडी नै सकेको छ होइन। अब अलिकति यहाँ काम देख्न सक्नुहुन्छ पछाडि अलिअलि क्लिनिङ छ के अरे। र हामीले यति हतारमा काम गऱ्यौँ, अलिकति केयरफुल भएर काम गर्नुपर्छ होइन। र सरसफाइ गर्दा पनि अब फोहोर सोहोर नलागोस्, किनभने भर्खरै बनाएको चिजलाई त अब सफा मेन्टेन गरेर काम गर्नु पर्यो
पर्सिको दिनको जुन उद्घाटन छ त्यही पनि एकदम रसमा काम हुँदाखेरि कतै अब त्यो भने जस्तो क्वालिटी भएन कि भन्ने खालको मान्छेमा लाग्न सक्छ, के छ यो विषयमा चाहिँ?
होइन। अब हामीले त अब कस्तो छ भने अब नर्म्समा रहेर त काम गर्नै पर्छ होइन। अब अहिले यो प्रेसरले अब हामीले कस्तो भने एउटा क्वालिटी मेन्टेन गरेर काम गर्नुपर्ने छँदैछ, त्यही पनि केही छुटफुट कुराहरू जस्तै रेक्टिफिकेसन भोलि भनौँ न केही कुनै के अरे कुनै डिफेक्ट आयो वा केही छ भने हामीले रेक्टिफिकेसन वर्क र अहिले हामीले उद्घाटन गरे पनि यहाँ त कन्स्ट्रक्सन पछि हामीले यहाँ गार्डनको ल्यान्डस्केपिङको कामहरू हुन्छ होइन। त्यो काम गर्दाखेरि अब यहाँ गरेका कामहरू चाहिँ ड्यामेज नहोस् र पछि हामीले फाइनल टचअप रेक्टिफिकेसनको कामहरू हुन्छ होइन। त्यतिखेर केही त्रुटिहरू कमी कमजोरी छ भने त्यसलाई हामीले मेन्टेन गरेर प्रोजेक्ट चाहिँ फाइनली ह्यान्डओभर गर्नुपर्ने हुन्छ।
यो धरहरा बन्दै गर्दा आम नेपालीहरूलाई अब चाहिँ हामीले पनि चढ्न पाउँछौँ होला, यस्तो राम्रो धरहराभित्र के के होला, माथिबाट के के देखेला भन्ने अवश्य पनि सबैलाई लाग्न सक्छ। अब आम नेपालीहरूले चाहिँ कहिलेसम्म धरहरा चढ्न पाउलान्? अब हजुरहरूले यो जिम्मा लिनुभएको छ बनाउनलाई।
अब यो अहिले कन्स्ट्रक्सनको फेज सिद्धिन सबै गार्डन पार्क यता म्युजियम सबै बनाउन अरू करिब 8-9 महिना अझै पनि टाइम छ होइन। किनभने एरिया ठुलो छ, 42 रोपनी एरियामा यहाँ अरू यहाँ आकाशे पुलको काम छ एउटा, यहाँ आकाशे पुल म्युजियममा जाने एउटा बाटो बनाउनु पर्ने छ। त्यस्तै के अरे यता अब कम्पाउन्ड वालदेखि लिएर फिनिसिङ, अब त्यो गार्डन म्युजिकल फाउन्टेनहरू बनाउनु पर्ने, त्यसमा केही समय लाग्न सक्छ। र के अरे अब के अरे आम जनताको लागि चाहिँ यो खुल्ने भनेको यो चाहिँ अब पछि व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा हाम्रो कामको स्कोपमा छैन। यो चाहिँ हामीले प्रोजेक्ट ह्यान्डओभर गरे पनि यो जबसम्म अर्को कन्ट्र्याक्ट व्यवस्थापनको कन्ट्र्याक्ट लाग्दैन तबसम्म चाहिँ पब्लिकले चाहिँ ओपेनली यहाँ आउनु पाउने प्रोभिजन चाहिँ हुँदैन।
यो धरहरा भनेको एउटा नेपालको गौरवको आयोजना, अन्य आयोजनाभन्दा अलिकति विशेष महत्त्वका साथ आम जनताले पनि हेरेको, सरकारले पनि हेरेको यस्तो खालको प्रोजेक्टमा रमन कन्स्ट्रक्सनले अब तपाईँहरूले काम गर्न पाउँदा कस्तो अनुभूति गर्नुभएको छ?
अब डेफिनेटली के अरे यस्तो प्रोजेक्ट पाउनु नै भने पहिले लकी हुनु पर्यो होइन। लकी प्लस अब सँगसँगै मेहनतको पनि के अरे फल हो होइन। अब यो प्रोजेक्ट लिन हामीले धेरै नै के अरे एक्सर्साइज गऱ्यौँ। अब के अरे अब it was too expensive, too costly for us होइन। किनभने हामीले अब एकदम कम्पिटेटिभ प्राइसमा बिड गऱ्यौँ र हामीले के अरे एकदम छोटो समयमा काम गर्नुपर्ने भएको भएर हामीले चाहिँ चाहिने भन्दा बेसी छोटो समयमा रिसोर्सेसहरू लगाउनु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो प्रोजेक्टमा। त्यो हिसाबले चाहिँ के अरे अब हामी एकदम खुसी छौँ भनौँ न, के अरे हामीले आफूलाई भाग्यमानी नै सम्झिन्छौँ यो प्रोजेक्ट गर्न पाएकोमा।
तपाईँले लिनुभएको यो प्रोजेक्ट समयमै सकिन्छ कि सकिँदैन भन्ने पनि एउटा धेरैको विषय छ, तर अब दिएको टाइम फ्रेमभित्र यो प्रोजेक्ट सकिन्छ कि सकिँदैन?
अब दिएको टाइम फ्रेममा अब के अरे हाम्रो ल्यान्डस्केपिङको डिजाइनहरू अझै धेरै आउन बाँकी छ होइन। टाइमली आइदियो भने हामीले चाहिँ अब यस्तै यही रफ्तारमै नै काम गर्छौँ। अब हामीले यो मोमेन्टमलाई ब्रेक गर्न चाहँदैनौँ। र अर्को हामीलाई अब समस्या र डर के छ भने अब कोभिड राउन्ड 2 होइन, राउन्ड 2 अब आइसक्यो। लास्ट इयर पनि तपाईँको के अरे यो वैशाख जेठ असार यो फाइनल क्वार्टर छ नि आर्थिक वर्षको, यो चाहिँ हाम्रो प्राय कन्स्ट्रक्सन कम्पनीजहरूको के हुन्छ भने करिब करिब 50% टर्नओभर भनौँ न, सेल्स एउटा प्रोग्रेस भनेको यो लास्ट 3-4 महिनामा आउने हो। अब यो पिक आवरमा आएर फेरि लास्ट इयरको जस्तै अब भनौँ न यदि गभर्मेन्ट लकडाउन नगरे तापनि के अरे अब मान्छेहरू स्टाफहरू लेबरहरू केही गरी बिरामी भयो भने उनीहरूलाई आइसोलेसनमा बस्नु पऱ्यो, छुट्टिएर बस्नु पऱ्यो। अब त्यसले अब ब्रेक अब के अरे यो हाम्रो निरन्तरतालाई यदि ब्रेक दियो भने फेरि केही समस्या आउन सक्ला, टाइम is टाइमको इस्यु। तर नर्मली गिभन हामीलाई सबै नर्मल छ भने यो टाइम चाहिँ प्रशस्त छ, हामी गर्छौँ।
यथास्थितिमा गयो भने टाइममै सकिन्छ।
किनभने अब यता स्ट्रक्चरको काम बाँकी, अब भनौँ न यता पार्किङ र यताको म्युजियम बिल्डिङ 3 महिनामा हाम्रो स्ट्रक्चरको काम सिद्धाउने टार्गेट छ।
हजुर,
त्यसपछि अर्को 4 महिनामा 5 महिनामा हामीले यो फिनिसिङ गार्डन पार्क सबै सिद्धाउने टार्गेट छ।
एउटा निर्माण कम्पनीले यसरी लिएको कामहरू प्रायः जस्तो टाइममा नसकिने भने चाहिँ नेपालको एउटा रोगै जस्तो भएको छ होइन। यो अब धरहरा टाइममै सकिँदैछ। आम नेपालीहरूलाई एउटा निर्माण कम्पनीको हैसियतले के भन्न चाहनुहुन्छ, कसरी विश्वस्त पार्न चाहनुहुन्छ?
यो अब नेपालमा कस्तो छ भने कुनै पनि प्रोजेक्ट भनेको प्रोजेक्ट भनेको स्टार्ट्स विथ कम्प्लिकेसन के। प्रोजेक्ट भनेको कुनै नयाँ चिज इस्ट्याब्लिस गर्नु पर्यो, नयाँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, त्यहाँ धेरै इस्युजहरू हुन्छ है। प्रोजेक्टको डिजाइनदेखि लिएर सोसियल एजेन्डादेखि लिएर पोलिटिकल एजेन्डादेखि लिएर धेरै कुराहरू चाहिँ हाम्रो के छ भने यो के अरे धेरै कुराहरूको मिक्स यो मिश्रण भनौँ न, यसले नै प्रोजेक्ट एक्सिक्युसन हुन्छ। अब कन्ट्र्याक्टरको एउटा पार्ट मात्रै हो रोल है। फाइनेन्सिङ बजेटको कुराहरूदेखि लिएर तपाईँको सोसल इस्यु जस्तै धरहरा प्रोजेक्टमै उयो के अरे हामीले सोचेको थिएनौँ कि यहाँ युटिलिटिजको डिस्टर्बेन्स होला भनेर तल खाल्टो खन्दाखेरि धेरै नै डिस्टर्बेन्स थियो होइन। र कति कुराहरू के थियो भने अब यहाँ के अरे युटिलिटी सिफ्टिङ बाहेक अरू पनि निकै नै धेरै डिस्टर्बेन्सहरू थियो, यहाँहरूलाई थाहा नै छ। यति 2 वर्षदेखि त हजुरहरूले अब रेगुलरली यहाँ भिडियो लिइराख्नु नै भएको छ, कुन अवस्थामा कस्तो थियो, कसरी चेन्जेस भयो भन्ने कुरा यहाँहरूलाई थाहा छ। र यो मैले अब यहाँ हाम्रो सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई मात्रै नभएर सम्पूर्ण देशवासीहरूलाई एउटा के म्यासेज दिन चाहन्छु भने लागि परेर गऱ्यो भने जे पनि सम्भव छ होइन। र यसमा कस्तो भने यो सबै पक्ष र निकायले यसलाई सिरियसली अलिकति जसरी धरहरा प्रोजेक्ट भनेपछि एउटा सिरियसनेस थियो नि, त्यो सिरियसनेस सबै प्रोजेक्टमा सबै निकायहरूबाट आइदियो भने हाम्रो प्रोजेक्टहरू जहाँ पनि टाइमली सिद्धिनलाई अप्ठ्यारो चाहिँ छैन।
सर, यो प्रोजेक्ट गर्दै गर्दाको एउटा बिर्सिनै नसक्ने खालको क्षण सम्झिनु पर्दा के सम्झिनुहुन्छ सर?
अब बिर्सनै नसक्ने क्षण भनेको अब जस्तै हामीले यहाँ काम गर्दा गर्दै अब यहाँ ठुलो खाल्टो खनेको छौँ होइन, हामीले त्यो प्रोटेक्सन पाइल्स भन्छ। अब खाल्टो खन्दाखेरि अब यहाँ पहिरो नजाओस् भन्ने हिसाबले वरिपरि बिल्डिङहरू छ, गाडीहरू छ, सडक छेउमै छ होइन। अब त्यसलाई हामीले प्रोटेक्सन पाइल्स गरेर यो ट्रिपल बेसमेन्ट हामीले खनेको थियौँ। बर्खाको बेलामा के भयो भने यहाँ अलिकति पानी लिकेज, बाहिर पानी लिकेज, यो एनटिसी साइडबाट पानी लिकेज भएर कस्तो भने अलिकति भाँसियो, रोड हल्का भाँसियो। हामीलाई फेरि त्यो के अरे हाम्रो नक्सालको होटेलको जस्तो केस नहोस् भन्ने एउटा डर थियो होइन, किनभने यत्रो बिल्डिङ र यत्रो इन्फ्रास्ट्रक्चर छ, पब्लिक यहाँ पब्लिक लाइबिलिटी धेरै थियो। त्यही भएर इमर्जेन्सी हामीले चाहिँ तुरुन्तै रेक्टिफिकेसनतिर हुन्छ। अब त्यो के अरे पानीले के गर्यो भने सबै त्यो भाँसिन थाल्यो होइन, पानी बगेर। अनि त्यसलाई चाहिँ हामीले ग्राउट गरेर रेक्टिफिकेसन गरेर रेस्क्यु गऱ्यौँ। र अर्को कुरा चाहिँ अब यहाँ हाम्रो काठमाडौँको मल डिसमेन्टल गर्दाखेरि सजिलो थिएन बिल्डिङ, किनभने हामीले जोडिराखेको बिल्डिङलाई पार्ट भत्काउनु पर्ने, अब त्यो सजिलो काम होइन। अब भएको बिल्डिङलाई इन्ट्याक्ट राखेर अब लेबरले छेडीले हथौडाले यो हुने काम होइन। एस्काभेटरले ठुलो मेसिनले ब्रेकर लगाउनै पर्यो। भाइब्रेसनको इस्युहरू थियो, लोकलहरूले यहाँ धेरै काम गर्न दिएनन् होइन, भाइब्रेसनको इस्यु थियो। त्यही पनि हामीले जसो तसो म्यानेज गरेर अलिकति पुस गरी गरी गऱ्यौँ। एक्सिडेन्ट पनि भयो, बिल्डिङ कस्तो भयो भने हाम्रो अनप्रेडिक्टेबल वेमा कोल्याप्स भयो। त्यो के त्यसरी हाम्रो प्लान चाहिँ थिएन, तर केही सेकेन्ड छिटो कोल्याप्स भएर एक्सिडेन्ट भयो, मेसिन एउटा ड्यामेज पनि भयो। लकिली यहाँ कोही आजसम्म यो प्रोजेक्टमा आजसम्म एउटा हाम्रो गौरवको कुरो के छ भने आजसम्म यो प्रोजेक्टमा कुनै डेथ, कुनै एक्सिडेन्ट भएको, सिरियस एक्सिडेन्ट भएको छैन। डेथ वा त्यस्तै अब चोटपटक लाग्ने, हात सात काट्ने यताउता अलिअलि भएको छ होइन, त्यो नर्मल नै हो। अब त्यो बाहेक अब अरू समस्याहरू त अब के अरे अब यस्तै यस्तै इस्युहरूले चाहिँ अब अलिकति के अरे टेन्सन त हुन्छ नि।
वैशाख 11 गते चाहिँ यो उद्घाटन हुँदैछ होइन धरहरा, तर पनि निर्माणको कामहरू धेरै छ।
अब हामीले बुझेअनुसार यहाँको 40% काम चाहिँ अझै पनि बाँकी छ, तैपनि यो हतारमै उद्घाटन गरेको भन्ने खालको जस्तो पनि आम जनताले सोचेका छन्। के तपाईँहरूलाई पनि प्रेसर छ यो विषयमा?
प्रेसर भन्नाले हामीले त अब इन्स्ट्रक्सन पालन गर्ने हो, फलो गर्ने हो होइन। अब करिब 35% काम बाँकी छ, तर यो के छ भने यो प्रोजेक्टमा मल्टिपल सेक्सनहरू थियो होइन। सेक्सनल कम्प्लिसन भनेर हाम्रो कन्ट्र्याक्टमा प्रोभिजन पनि थियो। एउटा कन्ट्र्याक्टमा अब ठुलो एरिया भए तापनि हाम्रो आइसोलेटेड जस्तै टावरको वर्क छुट्टै हो, पार्किङको वर्क छुट्टै हो, यता म्युजियमको वर्क छुट्टै छ। अब यहाँ पार्क र गार्डन त अरू इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चरहरू त छँदैछ। अब यो अब मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ के भने अब वैशाख 12 क्रस गरेको भए सायद 6 वर्षको ट्याग लाग्थ्यो, 6 वर्षसम्म पनि धरहरा बनेन भन्ने खालको ट्याग लाग्थ्यो होइन। 2-4 दिन अघि पछि नै भएको भए, वैशाखको ठाउँमा जेठैमा भएको भए पनि सायद हामीले अलिकति केही फ्लेक्सिबल टाइम पाउँथ्यौँ र अलिकति कम्फर्टेबल हिसाबले अलि भनौँ न यतिको प्रेसरमा काम गर्नु नपर्ने हुन्थ्यो होला। तर we don't mind होइन, हामीले इन्जोय गरिराखेको छौँ। र यसले कस्तो भने त्यो डेडलाइन एउटा जरुरी पनि थियो भनौँ न, एउटा माइल स्टोन हो नि यो, किनभने टावर इटसेल्फ एउटा चाहिँ यो यत्रो प्रोजेक्टमा माइल स्टोन हो। त्यो हिसाबले पनि एउटा माइल स्टोन अचिभमेन्टको एउटा सेलिब्रेसन र सक्सेसको रूपमा चाहिँ हामीले यसलाई हेरिराखेको छौँ।
भनेपछि मेन चिज भनेको धरहरा टावरै हो। यो यति बनिसकेको देख्दाखेरि अहिले चाहिँ उद्घाटन गर्दा केही फरक पर्दैन भन्ने कुरा।
हामीलाई त्यो के अरे यसलाई चाहिँ अब कम्प्लिकेटेड बनाउनु पर्ने इस्यु छैन, किन खुसीको कुरा हो यो होइन। यसलाई चाहिँ सेलिब्रेसन चाहिँ हामीले अलिकति छिटो नै इन्जोय गरौँ भन्ने सायद होला होइन। त्यही भएर अब हाम्रो सबैको सपोर्ट छ र यसलाई चाहिँ सबैले सपोर्ट गर्नु होला भन्ने आश पनि छ।
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you.